हेलो गाइज, कस्तो हुनुहुन्छ हजुरहरू, कस्तो हुनुहुन्छ? म चाहिँ सन्चै। अनि आज चाहिँ अनि सुँगुरको मासु अनि कुखुराको पखेटा पोलेर म चाहिँ खानु लागेको छु। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो कुखुराको पखेटा है, यो चाहिँ कुखुराको पखेटा छ अनि सुँगुरको एकदमै मजा मजाको छ यहाँभित्रै, यता पनि छ। अनि यहाँ चाहिँ काट्दैछु अनि यहाँ चाहिँ एक पोल काटी पनि सकेँ अनि त्यहाँ पनि छ अनि यता पनि यसमा पनि छ, यता पनि छ। यो चाहिँ कुखुराको मासु, सुँगुरको मासु हो यो। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ साथी, यो चाहिँ सुँगुरको मासु चाहिँ यहाँको $41 है। मेरो श्रीमतीले पोलेर ल्याएको, मेरो श्रीमतीले पोलेर ल्याएको।
खेल्नु अनि आउनु ल। नुहाइनै पर्छ,
मेरो चाहिँ घरमा काम थियो अनि म चाहिँ जानु सकिनँ। अनि म चाहिँ बिमारीहरूको प्रार्थना गर्नु गएको थिएँ अनि बिमारीहरूको प्रार्थना गरेर अहिले घरमा म पनि आइपुगेँ। म सँगसँगै अनि मेरो श्रीमती टिकालासी पनि गाडीमा मैले भेटेको थिएँ अनि गाडीबाट भेटेर तल सँगसँगै आयौँ। अनि फेरि म चाहिँ गाडीबाट झरेँ अनि बस कार्ड भरेर यहाँ चाहिँ एक महिना कुदाउने बस कार्ड भर्नुपर्छ।
नुहाइसकेर खेल्नु ल।
बस कार्ड चाहिँ यस्तो हुन्छ, देख्दै हुनुहुन्छ यो बस कार्ड हो।
नुहाइँदै बस्नु अनि आएर।
अनि यसलाई भर्नुको लागि चाहिँ $51 लाग्छ। मेरो श्रीमती हेलो, नानी आउनु जाँदैछ, मासु पोलेर ल्याएको थियो, मेरो श्रीमतीले नै ल्याएको। अनि मेरो छोरी नुहाउनु जानु, वासरुममा नुहाउनु जाँदैछ, भोलिदेखि नर्सरी जानुपर्छ। ल गाइस, म चाहिँ यो मासु काट्ने, यसो गरेर टक्क काट्ने अनि चाहिँ अब यहाँनिर चाहिँ खोर्सानीसँग मोलेर चाहिँ है, हामी विश्वासीले केसँग खान्छौँ भन्दाखेरि हामी विश्वासीले चाहिँ जुससँग अनि भातसँग हामी चाहिँ खान्छौँ है त गाइस। हुन्छ, हजुरहरू पनि भ्याउनु भयो भने, फुर्सद पाउनुभयो भने हजुरहरू पनि मासु कुखुराको पखेटा पोलेर खानुहोस् है। कुन कुन ठाउँमा हुनुहुन्छ, हजुरहरूलाई मिठो लाग्छ होला। मलाई चाहिँ सुँगुरको मासु पोलेको धेरै मिठो लाग्छ, तर बोसै बोसो भएको चाहिँ मनपर्छ। फल मासु चाहिँ मलाई मन पर्दैन, त्यही भएर मलाई चाहिँ यस्तो बोसो बोसो खालि बोसै मात्रै भएको मात्रै मनपर्छ साथी हो। हुन्छ, बाई बाई बाई। मेरो छोरी प्रेरणा टिकालक्षी, उसले नै पोलिल्याएको यो मासु।
टिकालक्षी जय मसी, मासु पोल्नु गएको, गर्मीले साह्रो पर्यो अनि अहिले आइपुगेको, नुहाउनु पर्यो भनेर चाहिँ बिजी छु। हुन्छ, bye bye.
Bye bye. Hi guys, अब मेरो चाहिँ खानेकुरो सबै रेडी भइसक्यो। अघि मैले मासु देखाएको थिएँ हजुरहरूलाई। यो चाहिँ जुस है, यो जुस एप्पलको जुस हो। अनि मैले चाहिँ अघि बिहान फ्रिजमा राखेको थिएँ आधी खाएर। अब यो जुस म यहाँ लाउँदैछु। यो जुस हो है साथी हो, अनर्थ नसम्झिनु होला। यो जुस हो, एप्पलको जुस हो। यो जुस यहाँ छ, जुसलाई साथी हो। अनि खानेकुरो चाहिँ के के छ त मेरो भन्दाखेरि चाहिँ नि देख्दै हुनुहुन्छ नि, खानेकुरो चाहिँ यो चाहिँ चामल री सुँगुरको मासु खोर्सानीसँग मोलेको भिजेबिर यहाँनिर छ। अनि यहाँ कुखुराको है चिकन, यो पर्क पोलेको पर्क, अनि यता बटुकोमा पनि छ। अनि यहाँ पनि पखेटा पुरा छ यी। अनि यहाँ चाहिँ सिमसाग, काँचो सिमसाग है त। हुन्छ गाइस, अब चाहिँ सुरु गरौँ है त। बिहानदेखि नखाएको, भोक पनि लाग्यो। अब चाहिँ सुरु स्टार्ट है त साथी हो। ल स्टार्ट गरेँ है त। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ परमेश्वरले शरीरको फिक्री गरिकन यसरी सबै कुरो तपाईँ परमेश्वरले भेला गरिदिनु भयो। बुबा तपाईँलाई धन्यवाद। यी खानेकुरो कुनै पनि अशुद्ध अपवित्र छन् प्रभु, तपाईँले छुनुहोस्, शुद्ध गर्नुहोस्। म ग्रहण गर्नेछु, लिनेछु। मैले ग्रहण गरेको लिएकोबाट सबै कुरोबाट प्रभु तपाईँलाई नै महिमा होस्। जीवित येशू मसीह तपाईँको नाम, आमेन। ल फर्स्ट प्रायोरिटी चाहिँ म चाहिँ पर्क सुँगुरको मासु लिएँ है त साथी, कस्तो छ। मिठो। अहिले म ल्याइदिन्छु, अहिले म ल्याइदिन्छु। राइस। यो बासमती। साह्रै राम्रो भएछ, साह्रै मिठो भएछ साथी हो सुँगुरको मासु। धेरै मिठो। डल्ले खोर्सानी कुटेर लगाएको थिएँ मासुमा, अलिक कम्ती भएछ साथी हो, अलिक पिरो भएन। खोर्सानी चाहिँ चोप्दै खानेवाला भएको जस्तो भयो। यहाँ खोर्सानी फाल्टो प्याकेटमा पनि छ। यो चाहिँ मेरो श्रीमतीले चाहिँ उतै, उनीहरू चाहिँ भात सब्जी सबै बोकेर उतै खाँदै गएको थिइन्, अनि उनीहरू चाहिँ पुरै उतै अगाएर आएछ। अनि यहाँ घरमा खाने चाहिँ म खोर्सानी चोपेर खाउँ है त साथी हो, कति हुन्छ। अति उत्तम जुस। बहुत मिठो। हामी सुगरको बिमारले चाहिँ धेरै खानु हुँदैन गुलियो साथी हो। अनि सुँगुरको बोसो पनि धेरै खानु हुँदैन भन्छ। म चाहिँ पोलेको चाहिँ धेरै मिठो लाग्छ। साग, साइली साग काँचो खानु स्वाद आउँछ। चिकनको पखेटा साथी है, ट्राई गरौँ है त चिकनको कुखुराको पखेटा। बहुत मिठो।
तपाईहरुलाई कस्तो लाग्छ सिम साग? कतिलाई चाहिँ पकाएको पनि त्यति मिठो हुँदैन भन्छ, तर मलाई चाहिँ काँचो पनि मिठो लाग्छ। फेरि यो यसरी मासुको झोलसँग तेलसँग चोपेर खोर्सानीसँग। मुखमा आउँदैन। यो सिम सागमा पनि अमिलो निचारेर लगाएको साथी हो। हुन्छ, तपाईहरुलाई कस्तो लाग्छ, कस्तो लाग्यो भिडियो यति हजुरहरूलाई मन पर्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला है त। हुन्छ, हजुरहरू पनि जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यति हजुरहरूकोमा है हामी सबै ठाउँ एउटै मिल्नु सक्दैनौँ है, एउटै सो हाम्रो हुँदैन। कति ठाउँ हामी गरिबीपनमा रहिरहेको हुन्छौँ है, तर पनि हामी परमेश्वरमा माग्छौँ अनि परमेश्वरले जुटाउनुहुन्छ। यति हजुरहरूकोमा पनि परमेश्वरले जुटाउनु भएको छ भने यसरी नै पोल्नुहोस्, किनेर ल्याउनुहोस् अनि पोल्नुहोस् अनि शरीरको लागि भोजन लिनुहोस् है त। हुन्छ, हजुरहरूदेखि ओझेल हुन चाहन्छु। हजुरहरूलाई सबैजनालाई जुन जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, जय मसीह, बाई।